देखेन। हेलो एभ्रिवान, जोडले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली नवलपुर गैराकोटबाट। अनि आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु हजुरहरूको मायाले गर्दा। आज पनि सदा जस्तो न्यू डे न्यू भ्लग लिएर आएको छु। आजको भिडियो चाहिँ स्पेशल के रहेको छ भने हाम्रो यही गण्डकी प्रदेशले दोस्रो महोत्सव राखेको छ गैंडाकोटमा। हामी त्यही आज चाहिँ आजको छैटौं कति दिन हो थाहा छैन, हामी चाहिँ आज देउरानी जेठानी नन्द सबै मिलेर मम्मी निमा सबै मिलेर हामी चाहिँ महोत्सव हेर्न जाँदैछौँ। अब 2 बजिसक्यो, कतिखेर हुन्छ अब जहाँसम्म लाग्छ साँझ साँझ हुन्छ होला। तपाईहरुलाई पनि त्यहाँको माहौल के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। अनि अहिले चाहिँ माछा टनेल नयाँ राखेको छ भन्ने सुनेको छौँ। अब के कस्तो हुन्छ तपाईहरुलाई पनि देखाउँछौँ, हामीले पनि हेर्छौँ। ल आजको चाहिँ हाम्रो यही रहेको छ विशेष, तपाईहरुलाई पनि के कस्तो हुन्छ देखाउँछु। Let's go. ल अब चाहिँ हामी निस्किन लागेको, सबैजना छिटै गर्ने भनेको हेर्नुहोस्, कोही पनि ननिस्केर ढिलो ढिलो भयो। ओ ढिलो भइसक्यो देउरानी, देउरानी
म त चप्पलै लाउनुपर्छ क्या हो, मेरो जुत्ताले कस्तो दुखाउँछ।
ल हामी नि अब रेडी भएर निस्किन लागेको। छिटो हौ, अहिले पकाउनु पर्छ फेरि। को हो मैच्याङ, चस्मा लाउनु न हजुरले, जानु
लाउनु
जानु त लगाउनु,
आँखा दुखा जस्तो हुन्छ झन् चस्माले।
लाउनु त खै राम्रो देखियो भने लगाउनु न भन्छु नलाउनु।
म आँखा दुखा जस्तो लाग्छ कि मलाई झन् बिहा झ्याउ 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 हुन्छ झन्।
यहाँ दिदीहरू धोकेबाज हुनुभयो त, पाइट लाएर आउँछु भनेर झन् कुर्ता लाएर आउनुभएछ है।
के अरे ऊ भयो के जुत्ता जुत्ता भयो के फोहोर भयो के सेतो जुत्ता रोशनी लगाएपछि यस्तै दुख्यो आउनु
ल झन् कस्तो राम्रो राम्रो कुर्ता लाएर आउनुभयो है। ल हाम्रो जेठानी दिदीहरू है गाइज,
पानी
हेर न सुट लाएर आएर
हामी चाहिँ पाइन्ट हजुरहरू चाहिँ कुर्ता,
कुरा नगर न यहाँ के साह्रो हो
हामी कुर्ता लगाइरहेको
त्यत्रो प्लान गरेर।
पछि नाङ्गै लाने हो।
ल अब चाहिँ हामी जान्छौँ, बाटो खिच्दैनौँ, हामी सिधै उहीँ गएर खिच्छौँ है साथीहरू। मम्मी र निमालाई त्यहाँ देखेछौँ, मम्मी र निमा उहाँ पर्खिँदा पर्खिँदा थाकेर उहाँ कालो चस्मा ल्याइनु भयो, कालो चस्मा है। ल अब स्टार्ट भयो मौसम।
पछि नि के नाटे
बुझ्यो। ल जाउँ बोर्डहरू। ए आजको कलाकारहरू कति बेला त अस्मिता आउने? ल हामी आइपुग्यौँ है गाइस, समाउनु। ल हामीले टिकट नि काटिसक्यौँ।
हेरेर घुमेर मजा लिनुहोस्। टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाई हाम्रै घर आँगनमै। 1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाई हाम्रै घर आँगनमै।
ल हामी माछा हेर्न गयौँ।
आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। 1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस्, हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजा लिनुहोस्। ए हजुर कता, ल आउनुहोस्, AC under water fish tunnel यता आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्। टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने मात्रै 150।
ल हामी चाहिँ अब यहाँ माछा हेर्न आयौँ पहिलोचोटि।
आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्।
हामी सुन्नु
1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस् हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजा।
सानो प्लास्टिक होला भाइ, सिधै भन्छ यसलाई।
साँच्चीकै हो यो?
अनि
हो र? म त प्लास्टिकको बनाएको थिएँ त।
कहाँ प्लास्टिक चल्छ त। ल यहाँ सुरुवात हुँदैछ। वा कस्तो राम्रो माछा,
है।
सुसी त जानु भयो।
जाम जाम जाम, कस्तो राम्रो है। ल हामी पहिलो
यो राम्रो छ नानी।
हो कति राम्रो
के हो र?
यो माथि उसमै रहेछ त, घरमै सजायो त्यही हो कि यो।
यस्तो बढ्दैन नि,
सबै त्यहाँ लाना
बढ्छ।
बढ्छ त्यसै।
बढ्छ नि अलिअलि त।
ठुलो दिदी उता काममा हिजो
ल हाम्रो पहिलो सुरुवात घुमाइ नै यहाँ भयो। ल जाउँ।
यसलाई के भन्छ अरे? यसलाई पनि सिद्रा भन्छ होइन?
यहाँ त झन् कति सानो नि
माछा
माछा है कति।
यो त कलर लाग्यो होला माछा कि कलर लाग्यो होला।
यहाँ केही मऱ्यो।
यहाँ चाहिँ
के मजाको भिडियो गर्दै उहाँको म भिडियो
ल जाउँ। ओ दिदी आउनु।
तपाईँको त होइन, म त अगाडि गइसक्यो होला जस्तो लाग्यो।
कस्तो थरी थरीको हो कि माछा नि। दिदीहरू कहाँ पुग्नु,
यहाँ त भोटी रहेछ नि।
कस्तो घुमाएको
त्यो त बिचरा मलाई पाउँछ।
घुमा मलाई त कस्तो।
कस्तो पुक्कै भएको क्या होइन? उयोहरूले सेतो
ए
कुर्ता त दामी भयो त, कलर चेन्ज।
हरियो देखियो नि। नि कस्तो थियो अरे कलर?
प्यालो प्यालो कलर देखाएको छ क्या,
ए
हरियो हो प्यालो।
कति जाने
माथि हेर्ने यो
त रौँ माछा जस्तो है यो रौँ माछा।
उता ठुलोमा जानु, ठुलोमा
अलि ठुल्ठुलोमा जाऊँ क्या। दिस्या है, कुडिक धेरै दिस्या दिस्या नै दिस्या। यो माङ्गुर माछा कति ठुलो हो यो। यही हो, यति नै हो।
हो पुतली हो।
सर्प जस्तो नि, सर्प जस्तै, भोटी माछा जस्तो है यो माछा चाहिँ। कान्छी मेरो खिचिदेऊ त यहाँसम्म। आउनु, हिँड्दै हिँड्दै आउनु न। हजुर, यो के माछा यस्तो? यता आउनु। अँ के जाऊँ न उता फेरि, जाऊँ न उता फेरि। अब यस्तो खिच्नलाई यताउति हिँड्न पाइयो। ल आउनुहोस् है, हामीले पनि इन्जोय गरियो, तपाईँहरू पनि आउनुहोस्।
कति रात आएको यहाँ
यहाँ विभिन्न प्रकार थरीको तपाईँहरूले देख्नुहुनेछ माछा।
आउनु।
हामीले पनि इन्जोय गरियो। पानीभित्रको माछा सानै सानो आउँछ कि। आउनु ल, अब बाँकी अब हामी उता घुम्न जान्छौँ है। यहाँ देख्न सक्नुहुन्छ यो
आउनुहोस्, अन्तर्वार्ता दृश्यलाई हेर्नुहोस्, मजाले हेर्नुहोस्।
के को घर हो? यो तमु घर अरे।
आउनुहोस्,
यो चाहिँ गुरुङहरूको घर अरे। यसलाई हेर्नुहोस्, यो मगरको घर।
आउनुहोस् हजुर, आउनुहोस्, घुमेर मजा लिनुहोस्। टिकट दर एकै छ है। ल आउनुहोस्, किनेर दुवै हेर्नुपर्ने अन्तर्वार्ता दृश्यले मात्रै बिर्सेन, त्यो पनि तपाईँहरूको घर आँगनमा।
यहाँ चाहिँ तमु है।
आउनुहोस् हजुर, आउनुहोस्।
यो चाहिँ कसको घर? यहाँ चाहिँ नर्सरी फुल जाऊँ अहिले।
1.5 लाख किनेर दुवै हेर्नुपर्ने।
नमस्कार।
नमस्कार। किन यो गैँडाको खुट्टा आवाज आएन नि? अलि चिच्याउनु पर्यो। सुन्नु भएको थियो कि सुन्नु भएको थिएन? चिन्ता नमान्नु। पक्कै पनि टिकटकमा दाइ नभनी है, दाइ नभनी है, लामला पिरती माया दाइ नभनी है भन्ने भएको थियो।
मान्नुभयो है
सुन्नु भएको थियो? को कोले सुन्नु भएको थियो? ल हात माथि गर्नुहोस् त। सुन्नु भएको जतिले हात माथि गर्नुहोस् त एकचोटि।
तपाईँको छोरी झन् माने है।
सुन्नु भएको थियो, बुवाले चाहिँ सुन्नु भएको रहेछ। तपाईँको नृत्य धेरै राम्रो लाग्यो मलाई, अघिदेखि देखिरहेको छु र मलाई एकदमै रुगा लागिरहेको छ।
नै हेर्नु त, चोचो रिसाएको कि खुसी भएको के?
बुझ्ने क्यारी हो संसारी माया, बुझ्ने क्यारी हो संसारी माया, बुझ्ने क्यारी हो संसारी माया, बुझ्ने क्यारी हो। धेरैभन्दा धेरै माया गरिदिनु होला। अर्को हप्ता चाहिँ युट्युब च्यानलमा तपाईँहरूकै माझ आउनेछ। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई र गीतलाई धेरैभन्दा धेरै माथि पुर्याइदिनुहोस्। त्यो तपाईँहरूको हातमा छ भन्दै यति बेला भने बिदा हुन्छु। नमस्कार।
आउनु आउनु।
धेरै धेरै धन्यवाद छ हाम्रो कलाकार प्रतिमा गैरेज्यू, जो अस्वस्थको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँसम्म पाल्नुभयो। तपाईँलाई मनोरञ्जन दिलाउने कोसिस गरिदिनु भएकोमा हामी हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ।
आउनु आउनु।
लोकदोहोरी गायिका प्रतिमा गैरेलाई पनि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् न हजुर।
टक्क लाएर
र यसैबीच हामी तपाईँहरूको माझमा छोटो एउटा औपचारिक कार्यक्रममा पनि जोड्दैछौँ। यो छोटो औपचारिक कार्यक्रम तपाईँ हाम्रो लागि उल्लेखनीय टेवा पुर्याउँदै आउनुभएको व्यक्तित्वहरू, अझ भन्ने हो भने हामी हाम्रो यो गण्डकी प्रदेश र समग्र नेपालको हितको निमित्त अहोरात्र खटिनुभएका व्यक्तित्वहरूको प्रवेश यहाँ भइसकेको छ।
लाउनु न छिटो।
तसर्थ म एकैछिन थोरै एउटा औपचारिक कार्यक्रमतर्फ लाग्दैछु। यस औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। गण्डकी प्रदेश मञ्च 2081का संयोजक हुनुहुन्छ, मेला संयोजक हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ अमृत भट्टचनज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँ एउटा मिटिङमा केही समय व्यस्त रहनु भएको कारणले गर्दा उहाँ एकछिनपछि आसन ग्रहण गर्नुहुनेछ। यो म तपाईँहरूलाई जानकारी गराउँदै प्रमुख अतिथि अर्थात् आजका प्रमुख आकर्षण केन्द्रबिन्दु हुनुहुन्छ यस औपचारिक कार्यक्रमको र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु माननीय पद्मा जीसीज्यू, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री हुनुहुन्छ गण्डकी प्रदेश।
ल ए हामी स्टार्ट भयो गाइस।
बुद्धिजीवी हुनुहुन्छ समाजमा आफ्नो लागि अनि अन्यका लागि पनि उल्लेखनीय टेवा पुर्याउनको लागि तत्पर हुनुहुन्छ।
बर कान्छी यता हेर त।
त्यो कारणले निरन्तर रूपमा ताली बजाइराख्नुहुनेछ यो कुरामा म विश्वस्त छु।
ल है
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि माननीय लक्ष्मण बहादुर पाण्डेज्यूलाई पनि
कान्छी यता हेर त। ओ कान्छी मेरो नि खिच्नु न, मेरो नि खिच्नु न दिदी। ओ दिदी हाम्रो खिच्नु त लाउनु।
ल मेरो ल्याउ भयो ल।
सेल्फीबाट गर्नु न, सबैको खिच्ने। यता देखेन। ओ इला इला राम्रोसँग। ल आउनुहोस् बोर्ड खेल्न। बिग्रेको परेको छ के यो? ल त्यो थोरै छ त, यो धेरै छ त बरु। भयो।
केही लिएन त।
कान्छीले के के खोज्दैछिन् खानेकुरा। फोटो एउटा। कतिको रमाइलो भयो?
एकदम धेरै रमाइलो, मेरो फर्स्ट एक्सपिरियन्स हो।
ल हामी हो, ल हामी त अब महोत्सव घुमेर फर्किन लागेको। दिदी कतिको रमाइलो भयो?
धेरै
अनि यता दिदी कतिको रमाइलो भयो?
धेरै रमाइलो, देउरानीहरूसँग यसो घुम्न पाउँदा रमाइलो भयो।
हो त नि, झन् कलाकार आउने बेला फर्किने भयो।
खाना नि बनाउनु परेन होला।
यता यहाँ सेकुवा झिर पाक्दैछ। ल अब हामी चाहिँ घर फर्किन लागेको, रात परिसक्यो। ल ल अटो रिजर्भ गरेर हिँड्ने हामी त कोचा कोच।
अप्ठ्यारो होला बस्न।
ल अब घरतर्फ। कलाकार आउने बेला झन् फर्किन पर्यो।
माथि समाउनु नि, माथि
अब घरमा पाहुना आउनु भयो अरे, राति नै भयो, के गर्नु।
समाउनु न। अँध्यारो भयो, सँगै लाग्नु
ल अब हामी त
छोरीलाई एउटा डल किन्ने भयो त्यति बेला है। डल है।
रुनु कि हाँस्नु गाइज? यहाँ हेर्नुहोस् न मेरो यो 1000को लिपस्टिक। यहाँ यता हेर्नु त मान्छे, यता हेर्नु, मुख हेरौँ त है, मुख हेरौँ त यता एकचोटि। यो कता गयो? 1400को फाउन्डेसन। अब म के गरौँ यहाँ पुरै ध्वस्तै पारिदिएर। हेर्नुहोस् यस्तो नि हुन्छ। अब माइजू पाइयो खै, अब माइजू पाइयो बोडा खै, ल पाइयो, ल ल पाइयो पाइयो, यहाँ खै खै खै। ए माइजू, अब माइजूले पाइयो। अब के गरेको हो यस्तो? ल हेर त अनुहार हेर त। ए प्रभु,
अब एउटा के गरिदिन्छु कि अर्कोले फेरि त्यसै। तिम्रो डल खै?
टिकी लाउने, टिकी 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 टिकी।
एकदम पसिना पसिना, एकदम पसिना।
गर्मी भयो नि,
जुत्ती देखाउ न, जुत्ती देखाउ तिम्रो कुबलाई। तिम्रो जुत्ती खै? भयो कि भने
टिकी लाउने के भान्जी लाउने?
के
बा म त सकिनँ गाइज, म यो देखेर यो चापी लाउनै नमिल्ने रहेछ कि फेरि। ल
पहिलेतिर गयो।
माइजू यसो नोक्सान गर्ने हो, यस्तो गर्ने हो। खै खै मुख हेरौँ त खै।
हेलो, ल फेरि म आएँ। मैले चाहिँ भिडियो राम्रोसँग इन गर्न पाएन, अलिकति हतार हतार भयो गर्दाखेरि। हामी चाहिँ महोत्सव आज एकदम रमाइलो त भयो, त्यही पनि कार्यक्रम कलाकार आउने बेलामा चाहिँ घर आउनु पर्यो। हामी ठ्याक्कै घर पनि आउने, अनि ठ्याक्कै अस्मिता अधिकारी ठ्याक्कै कलाकार सिङ्गर आएको थियो। अनि उसले हामी घर पनि आइपुग्ने, ऊ पनि ठ्याक्कै उहाँ स्टेजमा पुगेको रहेछ। गाना यहीँ बजेको सुन्ने थियो हाम्रै घरमै। अब के गर्नु, यस्तै हो। अब घरमा पनि अलिकति काम पर्यो। अनि यहाँ चाहिँ पाहुनाहरू आउनुभएको थियो गर्दाखेरि, अनि मैले हतार हतार लुगाहरू खोलेँ, भिडियो गराउनु पाएन। अहिले चाहिँ हाम्रो खाना खाएर सबैजना सुत्ने टाइम भयो। अब चाहिँ हामी सुत्न लागेको। अब यस्तै हो भिडियोहरू चाहिँ। अब के कति रहेको छ हजुरहरूलाई नै मैले प्रस्तुत गरिरहेको छु, पस्केको छु। हजुरहरूले इन्जोय लिनुहोला, हजुरहरू पनि घुम्न आउनुहोस्। अहिले यो हाम्रो गण्डकी प्रदेशले दोस्रो महोत्सव राखेको। अहिले चाहिँ यो नेपालमै पहिलो भनौँ कि गैंडाकोट नवलपुरमा पहिलो थाहा भएन। यो माछा पानी टनेलमा राखेको छ, एकदम राम्रो छ, आउनुहोस् घुम्नुहोस्। अनि नारायणी नदीको तिरमा बोटहरू पनि खेलिरहेको छ, इन्जोय गर्नुहोस्, बेला बेला घुम्न पर्छ मस्त। ल है, ल के कस्तो रह्यो आजको भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। बाई, गुड नाइट साथीहरू।